नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। नेकपा माओवादी केन्द्र 2079 को मङ्सिर 4 मा कंग्रेससँग गठबन्धन गर्दै 32 सिटमा सीमित हुँदै 32 सिटको म्याजिकले गर्दाखेरि अहिले प्रतिपक्षमा पुगेको छ भनेर भनिन्छ। तर यो प्रतिपक्षमा पुग्दै गर्दा माओवादी केन्द्रले अहिले पछिल्लो समयमा पदाधिकारी र स्थायी कमिटिको बैठक राख्यो। बैठक यसमा केन्द्रित थियो कि अब जनताकोमा जानुपर्छ है, बैठक यसमा केन्द्रित थियो कि प्रचण्डका कार्यशैली गतिला छैनन् है, अब नेतृत्व परिवर्तन गर्नुपर्छ है, पुस्तान्तरण गर्नुपर्छ है, पार्टीलाई रूपान्तरण गर्नुपर्छ है भनेर बैठक सकिएको छ। अब असोजको पहिलो हप्तामा केन्द्रीय कमिटिको बैठक राख्ने र त्योभन्दा अगाडि जिल्ला दौडामा जाने। साँच्चीकै माओवादी सत्तामा आइसकेपछि जनतालाई बिर्सिएको माओवादी जनताकोमा जान लागेको हो त? कुन मुखले माओवादी केन्द्र जनताको घर दैलोमा जाँदैछ? आज म पार्टीको यो आन्तरिक कुरा र वर्तमान समीकरणका बारेमा पार्टीभित्र उठेका कुरा र वर्तमान समीकरणलाई माओवादी केन्द्रले कसरी हेरिरहेको छ यो विषयलाई उठान गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, स्थायी कमिटी सदस्य परशुराम तामाङ। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
चलिरहेको छ, चलिरहेको छ।
चलिराखेको छ। कस्तो चलिराखेको छ साँच्चै माओवादी नेताहरूको दैनिकी?
अब कोही व्यस्त होलान्, कोही फुर्सदिलो होलान्, तर एउटा छटपटाहट, यो मुलुकमा के गर्नुपर्छ भन्ने छटपटाहट पनि त्यत्तिकै छ। त्यसो भएको हुनाले यिनै कुराको वरिफेरीमा त्यो व्यस्तता भन्नुहोस् या चल्ने भन्नुहोस्, यही कुरा भइरहेछ।
छटपटाट भनेको चाहिँ सत्तामा बसिराखेको थियो, हेत्तेरिका सबै ठाउँमा प्रतिपक्षमा पुगियो, अब केही छैन, शक्ति पनि भएन, केही पनि भएन भन्ने छटपटाट हो कि?
त्यस्तो बिल्कुलै होइन। अब मेरो आफ्नो उमा त भन्नुहुन्छ भने मलाई त्यसले छुने मान्छे होइन। र समग्रमा म के भन्छु भने सत्तामा जाने भनेको चाहिँ एउटा अब राजनीति गर्नु भनेकै सत्ताको लागि हो होइन। सत्तामा पुगेर आफ्ना एजेन्डाहरूलाई लागू गर्नको लागि नै अब तपाईँ राजनीति गर्ने हो। त्यसकारण त्यो अभिष्ट त हुन्छ नै, स्वाभाविक मान्नुपर्छ त्यसलाई।
स्वाभाविकै भयो
तर पार्टीभित्रको आम कार्यकर्ता सत्तामै पुग्नुपर्छ भन्ने मात्रै होइन, यो मुलुकको रूपान्तरण प्रमुख कुरा हो। त्यसो भएको हुनाले चिन्ता त्यहाँ हुने हो।
मुलुकको। तर अहिले पछिल्लो समय त तपाईँको नेतृत्वलाई पो छटपटाट छ अरे, सत्ताभन्दा बाहिर नबसेको बानी, अलिक केन्द्रमा बसेको बानी, कङ्ग्रेस एमाले मिलेपछि त कुनामै पछारिएर उठ्न पनि नसक्ने, बस्न पनि नसक्ने हुनुभएको छ अरे।
मलाई त्यस्तो चाहिँ लाग्दैन होइन। अब हामी भर्खर भर्खर बैठकमै छौँ भनौँ, अझै पनि सकिया छैन, बैठकमै छौँ। अस्ति अब पदाधिकारीको बैठक बसेको थियो, त्यसपछि स्थायी समितिको भयो, अहिले प्रदेश सातै प्रदेशमा जाने भनेर भर्खरै बागमती सकेको छौँ। त्यसो भएको हुनाले यो सबै हेर्दाखेरि र अध्यक्ष कमरेडको उहाँ अब दिनदिनै हामीसँगै हुनुहुन्छ, त्यसो भएको हुनाले मलाई त्यस्तो लाग्दैन। अहिले छटपट्टि चाहिँ के को हो भन्दाखेरि जनताको त्यति धेरै माया पाएको र एकचोटि सबैभन्दा ठुलो पार्टी बनेको होइन, तर अहिले पछिल्लो कालमा तेस्रो पार्टीमा, सानो पार्टीमा खुम्चिनु परेको, सङ्ख्या थोरै भएको होइन।
बनेको, सङ्ख्या नै थोरै भएको,
अर्कोतिर के हो भन्दाखेरि यति राम्रो एउटा काम गर्ने होइन, हिम्मत र साहस बटुलेर अगाडि बढ्दा बढ्दै फेरि सत्ता छोड्दाखेरि अब कसरी जाने भन्ने कुरा त हुन्छ। तर यति बेलाको अवस्था त्यो सरकारबाट बहिर्गमनको अवस्था चाहिँ एकदम ठिक परेको छ, एकदम राम्रो अवस्था साइज जुरेको छ भन्छु म।
करेको नेतृत्वले भनेर भने तपाईँले
होइन, हामी सबैले भनेको कुरै यही हो। किन भन्दाखेरि नराम्रो काम गरेर बदनाम भएर छोडेको भए बडो चिन्ताको कुरा हुन्थ्यो।
इच्छा पनि त्यही थियो तपाईँहरूको?
सानो पार्टी बदनाम भएर होइन बाहिर निस्किनु पर्यो भनेपछि त्यो बडो चिन्ताको कुरा हुन्थ्यो। अब पार्टी पनि सकिने, राजनीति पनि सकिने होइन, सबै कुरा हुन्थ्यो भन्ने। तर अहिले एउटा तपाईँको सानो त्यो के भन्छ कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो यति बेला राम्रो काम गर्दा गर्दै निस्केको कारणले गर्दाखेरि यसलाई मैले राम्रो कुरा मानेको छु।
तपाईँहरूले पनि त्यो भन्नुहुन्छ, जसले मिल्काए उनीहरूले त त्यो भन्दैन। तपाईँहरूले राम्रो काम त गर्नु भएको थिएन, तपाईँको नेतृत्वले त कहिले यता कहिले उता वाक्क दिक्क बनाएर है रानै बनाएपछि अब यसरी मिलेको हो। अब त प्रचण्डको राजनीति सकियो भन्छन् त, माओवादीको राजनीति सकियो भन्छन्।
होइन, राजनीति सकिने चाहिँ विचार, सिद्धान्त, राजनीतिक मुद्दा र यो देशको समस्या, यो देशले भोग्नु परेका समस्याहरूको आधारमा यसको मूल्याङ्कन हुनुपर्छ, व्यक्तिको आधारमा होइन अथवा पार्टीको आधारमा होइन। त्यसकारण कुनै एउटा व्यक्तिलाई निकाल्नको लागि कुनै गठबन्धन बन्यो भन्दैमा त्यसले राजनीति सकिने होइन। सकिने त के हो भन्दाखेरि माओवादीले जनताको मुद्दालाई बोक्छ कि बोक्दैन, देशको मुद्दालाई बोक्छ कि बोक्दैन, होइन, र यो मुलुकले भोग्नु परेका समस्याहरूलाई समाधान गर्ने उसँग एउटा दृष्टिकोण छ कि छैन, भिजन छ कि छैन, त्यो मूल कुरा हो। त्यसकारण मलाई लाग्छ हामीले हेर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो अहिलेकै यो सरकार छोड्नु परेको कारणले माओवादी सकिने होइन। बरु मलाई के लाग्छ भने राम्रो काम गर्दा गर्दै छोडेको कारणले अर्कोचोटि फेरि उठ्ने मौका चाहिँ प्राप्त भएको छ।
राम्रो काम भनेर तपाईँहरूले केलाई भनिराख्नु भएको छ?
होइन, जुन एउटा तपाईँको थोरै सिट लिएर ठुल्ठुलो दलहरूको चाहिँ होइन तपाईँको दलहरू, पार्टनर दलहरू हाबी भएको बेलामा पनि अब तिनै दल जसलाई पार्टनर बनाउनु पर्थ्यो त्यही दलको चाहिँ तपाईँको चाहिँ नेताहरूलाई होइन तपाईँको यो विभिन्न आरोपहरू जुन लागिरहेको थियो, निडर त एकदमै नडराइकन होइन कारवाही गर्न तयार हुनु त राम्रो कुरा हो नि यो देशको लागि। आजसम्म कसले गरेको थियो? यो मुलुकमा गरेको आजसम्म कसैले नगरेको र साहस त गरे हो नि त। त्यस कारण मलाई के लाग्छ भने सुशासनको कुरामा भयो होइन, सामाजिक न्यायको कुरामा भयो, अनि तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ छवि बनाउने कुरामा र अहिलेसम्मको राम्रो रेकर्ड हो यो।
तपाईँले अघि भन्नुभयो, बडा गजबको कुरा गर्नुभयो कि जनताको कुरालाई उठाएर सुशासनमा राम्रो बनेर निस्कँदाखेरि हामीलाई एकदम शुभ साइत मिल्या छ भन्नुभएको छ। शुभ साइत तपाईँहरूको दृष्टिमा होला, तर हामीले सोध्ने प्रश्न तपाईँहरूलाई के हो भने 62-63 को आन्दोलन, 10 वर्षे सशस्त्र द्वन्द्व शान्ति प्रक्रियामा आइसकेपछि तपाईँहरू जुन संसदीय अभ्यासमा आउनुभयो र तपाईँहरूलाई सुरुमा जनताले जसरी म्यान्डेट दिए हैन, जसरी म्यान्डेट दिएर तपाईँहरू सरकार सञ्चालन सत्तामा जसरी रहनुभयो, भलै नेतृत्व 3 पटक मात्रै 4 पटक मात्रै गर्नुभयो, त्यो सत्ताबाट जनताका कुरा बोल्छु भन्दा भन्दै सत्तामा गएर व्यवस्था परिवर्तन गर्यौँ है, जनतालाई हामीले अब अवस्था परिवर्तन गरिदिन्छु भन्दा भन्दै माओवादी नेताहरू त आफ्नो अवस्था मात्रै परिवर्तन गरे। जङ्गलबाट आएका यता आइसकेपछि त सुखशैलमा मजाले रमाए, अहिले प्रतिपक्षमा गइसकेपछि बल्ल जनता सम्झिँदैछन् भनेर पो भन्छन् त तपाईँहरूलाई त।
अब यो तपाईँले भनेको कुरा आंशिक सत्य हो।
आंशिक होइन, 100% सत्य हो।
अब यहाँलाई त्यस्तो लाग्ला, तर मलाई चाहिँ यो आंशिक सत्य हो भन्छु म। किन भन्दाखेरि यो पहिलो कुरा चाहिँ अब हिजो विद्रोह गर्ने, जङ्गलमा होइन जनतासँग लडीबडी खेलेर हिँडेको त्यो अवस्था अलग अवस्था थियो। अहिले सरकारमा परिवर्तन भएर सरकारमा पुग्ने अवस्था दुईवटा फरक हो। त्यसले गर्दा काहीँ न काहीँ तपाईँले भने जस्तो अब व्यक्तिको जीवनशैली, उठ बस सबै कुरामा परिवर्तन हुन्छ र भएको छ त्यसमा, त्यही भएर मैले यो आंशिक सत्य भने। अब तर दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ के सबै मुद्दा नै छोडेर चाहिँ पुरा अब तपाईँको चाहिँ लम्पसारै पर्या हो त, त्यस्तो स्थिति चाहिँ होइन। यो बिचमा वास्तवमा भएको कुरा के हो भन्नुहुन्छ भने पार्टीको थोरै सिट आयो, त्यसले गर्दाखेरि भनेको अर्थमा होइन जुन चाहेको चाहिँ पहिला चाहेको र प्रतिबद्धता व्यक्त गरिएको हो त्यो अर्थमा काम गर्ने तपाईँको चाहिँ क्षेत्र प्राप्त भएन, त्यो खालको चाहिँ अवसर प्राप्त भएन। त्यसकारण साँगुरिएको अवस्थाबाट गर्ने प्रयत्न अहिलेको प्रयत्न हो। यसो गर्दा के भएको छ?
यसभन्दा अगाडिका प्रयत्न थिएनन्। मैले यस मानेमा तपाईँहरूलाई भनेको कि तपाईँले आंशिक भन्नुभएको छ, मैले 100% किन भनिराखेको छु भने कुनै बेला प्रत्यक्षमा बहुमत दिएको हो नि यही जनताले, होइन र?
हो, ठिक ठिक ठिक।
होइन र? 70 आउँदा त्यसपछिको चुनाव हेर्दै जानुहोस् त पार्टी कहाँ गयो भनेको जनताले तपाईँहरूलाई जति विश्वास गरे सुरुमा, त्यो विश्वासमा त क्षयीकरण भयो नि, पार्टी त कमजोर भयो नि, पार्टीको सङ्ख्या त खुम्चियो नि।
होइन, त्यो होइन, त्यो तपाईँले भन्नुभएको ठिक हो होइन। अब क्षयीकरण भएको कुरा सत्य नै हो। त्यसको पछाडि अब केही कारण मैले भने नि, अब एउटा चाहिँ के अरे तपाईँले अघि यहाँले जुन भन्नुभयो नि, अलिकति तपाईँको जीवनशैलीमा होइन परिवर्तन भयो होला। अर्को चाहिँ तपाईँको जुन एउटा जनताको म्यान्डेट लिएर आएको थियो, प्रतिबद्धता व्यक्त गर्यो, त्यसमा अडिन सकेन होइन, पार्टी फुट भयो। अनि तपाईँको त्यो अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब त्यो सहरमा आइसकेपछि अब एक प्रकारले हिजो गाउँ बनाउँछु, सहर छोड गाउँ पस, गाउँ चाहिँ उठाएर होइन सहर पनि परिवर्तन गर्ने भनेर हिँडेको मान्छे सहरमा आएपछि सहरमा भुलिएको पनि यथार्थ हो।
गाउँ बिर्सियो माओवादीले।
अब त्यसो भएको हुनाले अहिले हामी एकदमै रियलाइजेसन गरेको कुरा नै के हो भन्दाखेरि आफ्नो धरातलबाट हामी विमुख हुन लाग्यौँ, त्यसकारण हामी सानो भयौँ भन्ने कुराको अनुभूति र तपाईँको बोध भएको छ। त्यसकारण नै हो अहिले चाहिँ हामीले के भनेको भन्दाखेरि दुई तिनवटा कुराले हामीलाई जनतासँग फर्किने। पहिलो कुरा के हो भने हामीले गल्ती गरेका रहेछौँ भने कहाँ गल्ती गऱ्यौँ होइन, हामीले समीक्षा गर्नुपर्छ, जनतासँग जोडिनुपर्छ।
मैले भनिदिउँ तपाईँहरूले कहाँ गल्ती गर्यौँ भनेर।
त्यो त स्वागत छ।
पर्खनुहोस्। गठबन्धन गर्नुभयो, रुखमा भोट हाल्नुहोस् भनेर माओवादीका कार्यकर्तालाई अराउनु भयो, अहिले कङ्ग्रेससँग तपाईँहरू हुनुहुन्न। कुनै बेला सूर्यमा भोट हाल्नुहोस् भन्दै हिँड्नुभयो, अहिले तपाईँहरू त्यो सूर्यसँग पनि हुनुहुन्न। पर्खनुहोस् है। अनि गठबन्धन गर्नुहुन्छ एउटासँग, मिल्नुहुन्छ अर्कोसँग, अहिले लास्टमा तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। जनतालाई 5 वर्ष गर्छौँ है स्थायित्वको लागि भनेर तपाईँले आफ्ना कार्यकर्तालाई भने होइन। अनि तपाईँहरूले कुन मुख लिएर तपाईँहरू जनताकोमा जान्छौँ, हामी गर्वका साथ जान्छौँ, गल्ती गरेका छौँ भने स्वीकार्छौँ, मान्छ जनताले?
अब
एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, बारम्बार।
नेपाली राजनीतिमा अथवा संसारभरिकै राजनीतिमा तपाईँको के हो भन्दाखेरि लड्नेले नै उठ्न सिक्छ क्या, लड्यो नि त होइन। त्यस कारण तपाईँले भन्नुभएको कुरा अब मैले लुकाएर होइन भनेर हुन्छ, सही हो
लडेर ढाडै भाँचियो भने त उठ्दैन नि सर, त्यो त लडेर उठ्छ, ठेस लाग्यो भने उठ्छ।
होइन। त्यो
ठेस मात्रै लागेको थियो कुनै बेला, अहिले त तपाईँहरू त लडेर पनि ढाड भाँचिएर पनि उठ्नै नसक्ने हुनुभएको छ।
होइन, अहिले मलाई लाग्छ अहिले के अरे ठेस लागेको हो है।
ठेस मात्रै ला हो।
अहिले म एकदमै तपाईँको हेर्नुहोस्, मलाई अहिले पनि के लागिरहेको छ भने दुई तिनवटा कुराले यसलाई हेर्नुपर्छ भन्ने कुरा। पहिलो कुरा शान्ति प्रक्रियामा आउँदाखेरिको म्यान्डेट के हो भन्दा तिनवटा कुरा हो होइन। यो चाहिँ जनसेनालाई चाहिँ समायोजन गर्ने, हतियार व्यवस्थापन गर्ने, अनि त्यसपछि संविधान निर्माण गर्ने, अनि चाहिँ सङ्क्रमणकालीन न्याय चाहिँ होइन टुङ्ग्याउने भन्ने तिनवटा कुरा हो।
समय हतियार व्यवस्थापन गर्ने, टुङ्ग्याउने।
मोर अर लेस यो तिनवटा कुरा होइन सकिने अवस्थामा चाहिँ यो सकिएको छ। अबको हामी कहाँ छौँ भन्दाखेरि मुलुकलाई तपाईँको चाहिँ पुरानो पद्धतिबाट नयाँ पद्धतिमा त आइसकेको छ नि, त्यस कारण यो यसमा त दुई मत छैन होइन। यसको नेतृत्व कसैले मान्ने र नमान्ने अलग कुरा हो, तर माओवादीले नेतृत्व गर्यो भन्ने कुरा पनि सही हो। अब रह्यो कुरा के हो भने अहिलेको अवस्था थियो, यो अवस्थालाई रूपान्तरण गर्ने कुरामा हामी कमजोरी, हाम्रोमा कमजोरी भएको छ होइन। हिजो जुन ढङ्गले चाहिँ यहाँसम्म आइयो, अब यहाँबाट अगाडि कसरी बढाउने भन्ने कुराको रोड म्याप अहिलेको आवश्यकता हो। अब मलाई के, म तपाईँलाई मैले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी यो बाटोमा छौँ। हिजो यो बाटोमा सरकारमा जाने कुराले केही कुरा त अल्मलिएको छ नहोइन फेरि, तर के हो भन्दा सरकारलाई प्रयोग गरेर, राज्यलाई प्रयोग गरेर अब जाने ठाउँमा आइपुगेपछि त अर्को बाटो हेर्ने कुरा त भएन होइन।
भएन।
हामी यही बाटोमा छौँ। तर मूल कुरा के हो भन्दाखेरि अहिलेको जुन व्यथिति छ होइन, तपाईँको भ्रष्टाचारले ग्रस्त मुलुक छ, आर्थिक रूपमा चाहिँ एकदमै जर्जर भएको छ, राजनीतिक अस्थिरता छ, यसबाट पार लाउने पनि त कसले हो भन्दा राजनीतिक दलले हो नि। अनि त्यो भिजन कसले ल्याउँछ भन्दा तपाईँ विश्वास गर्नु त्यो हामी ल्याउँछौँ। त्यसकारण जनतालाई फेरि पनि हामी होइन जनता कहाँ जाने बाटो पनि छ होइन, रूपान्तरण गर्ने हामीसँग त्यो क्षमता पनि छ र फेरि जनताले विश्वास गर्ने ठाउँमा हामी पुग्छौँ।
पार्टीभित्र केही दिन अगाडि तपाईँहरूले पदाधिकारी र स्थायी कमिटी सकाउनु भयो। जिम्मेवार नेताले नेतृत्वको कार्यशैलीको विषयमा गम्भीर आरोप लगाउनु भयो। तपाईँले नेतृत्व छोड्नुहोस्सम्म भन्नुभयो। तपाईँ स्थायी कमिटीको सदस्य हुनुहुन्छ। पार्टीमा त नराम्रो फायर खोलिएको छ नि। पार्टी पहिला विभाजन भयो, टुक्रियो, फेरि अहिलेको अवस्थामा यो परिवेश निर्माण हुनु, हुन त तपाईँको अध्यक्षले भन्नुभएको छ हाम्रो यो क्लोज भइसक्यो भनेर, तर रहेछ नि त तुस त।
हेर्नुहोस्, एउटा जीवन्त पार्टीमा सबै कुराको छलफल हुन्छ र पार्टीभित्र तिन चारवटा कुरा त सधैँ छलफल हुने कुरा हो। पहिलो कुरा के हो भन्दाखेरि अहिलेको राजनीति कहाँ गइरहेको छ होइन, विश्व राजनीति कहाँ गएको छ, वर्तमान राजनीति कहाँ छ, हामी कहाँ छौँ भनेर समीक्षा हुने कुरै नै हो। त्यसो भएको हुनाले तपाईँले अघि जे कुरा उठाउनु भएको छ हामीले समीक्षा गरेकै छौँ होइन। दोस्रो कुरा के हो भन्दाखेरि परिस्थितिलाई सामना गर्न त नीति र नेतृत्व पनि त्यही ढङ्गले जानुपर्छ। त्यसकारण नीति र नेतृत्वको विषयमा पनि छलफल हुन्छ, त्यो स्वाभाविक छ क्या। यो बाहिर आएर के अरे जति छलफल गर्यो त्योभन्दा बढी बाहिर होइन त्यसले चाहिँ तपाईँको तरङ्ग उत्पन्न गर्नु अर्को कुरा हो, तर त्यो सधैँको नियमित प्रक्रिया हो। किनभने नीतिको पनि छलफल हुन्छ, नेतृत्व पनि छलफल, नेतृत्वले गल्ती गर्यो भने पनि गल्ती भनेर भनिन्छ त्यहाँ। त्यो पार्टीभित्र चाहिँ छुट हुँदैन कसैलाई, तपाईँले यो गल्ती गर्नुभयो भने होइन, हाम्रो समीक्षा भएको छ, हामीले त्यो भनेका छौँ होइन। पछिल्लो कालमा तपाईँको चाहिँ केही गल्ती भएका छन् भन्ने कुरा पनि भनेका छौँ हामीले होइन, उहाँले पनि स्वीकार गर्नुभएको छ। त्यसो भएको त्यो पनि नियमित प्रक्रियाभित्र हो। अब रहेको कुरा के हो भन्दाखेरि बाहिर भएर भएको के अरे भित्र भएको र बाहिर भएकोमा अन्तर परेको कुरा के हो भन्दाखेरि चाहिँ भित्र के अरे जुन चाहिँ एउटा पार्टीभित्र समीक्षा हुन्छ नि, समीक्षा हुँदा नकारात्मक कुरा पनि उठाइन्छ होइन, सकारात्मक कुरा पनि हो। जस्तै अघि मैले भने सरकारले केही राम्रो काम गर्दै सकारात्मक कुरा भयो, तर केही कमजोरी गरे होइन, मुलुकमा अस्थिरता बढी आयो कि हामीले त्यो महसुस गरेका छौँ। किनभने सङ्घीय प्रणालीमा माथि सरकार परिवर्तन हुँदा तल पनि परिवर्तन भयो, माथि 4 चोटि भयो, तल 9 चोटि भयो, हामीले त्यो सबै समीक्षा गरेको छौँ। त्यसो भएको हुनाले त्यो अस्थिरताको विषयमा हाम्रो स्पष्ट मत हाम्रोमा बनेको छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ तपाईँको के हो त भन्दाखेरि यो कुरालाई रोक्ने कुरा के हो त भन्दा त्यसका नीतिगत रूपमा होइन, नेतृत्वमा होइन के अरे तपाईँको चाहिँ रूपान्तरण हुन जरुरी छ भन्ने कुरा हो। अब तेस्रो कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि पार्टी त आजसम्मको सबै पार्टीको तपाईँ हेर्नुहोस् न, एक प्रकारले एक हाते पार्टी जस्तो भइसकेको छ होइन। एमाले हेऱ्यो एक हाते जस्तो देखिन्छ, यता एक हाते जस्तो देखिन्छ, उता हेऱ्यो एक हाते, काङ्ग्रेस एक हाते जस्तो देखिन्छ।
माओवादीहरू एक हातै छ।
तर पार्टी भनेको चाहिँ एउटा व्यक्तिमा केन्द्रित भएर चल्दैन र चल्नु हुँदैन। पार्टीमा त थुप्रा नेताहरू हुन्छन् होइन, नेता बन्नुपर्छ, जन्मिनुपर्छ। त्यसो भएर त्यो त तपाईँको राजनीति त निरन्तर प्रक्रिया हो नि त, त्यो निरन्तर प्रक्रियामा आउने र जाने त्यो बाटो बन्नुपर्छ। त्यसो भएको हुनाले पार्टीभित्र जहिले पनि चिन्ताको विषय के हुन्छ भने एउटा नेता सकिनु साथै पार्टी कोल्याप्स हुन्छ कि भन्ने चिन्ता रहन्छ क्या। जब यो चिन्ता भित्र अभिव्यक्त हुन्छ त्यो स्वाभाविक हुन्छ, तर त्यो कुरा बाहिर आउँदाखेरि चाहिँ अनि ए ल अब चाहिँ त्यहाँ चाहिँ होइन अध्यक्ष प्रचण्डलाई चाहिँ जाऊ भनेर भन्यो, यी सब कुरा बाहिर आयो। वास्तवमा त्यो होइन, त्यो पार्टीभित्रको होइन नेतृत्वको एउटा गतिशील क्रममा अगाडि जुन बढ्ने प्रक्रिया थियो त्यो कसरी जाने कसरी लैजाने भन्ने छलफल हो त्यो।
ओके, ठिक छ, तपाईँहरू मिल्नुहोस्, हाम्रो पनि शुभकामना शुभेच्छा छ। तर तपाईँहरूले जुन बैठक बसिसकेपछि अहिले जुन हामी के अरे प्रदेश स्तरमा हामी जान्छौँ भनेर हिजो बागमती प्रदेशको तपाईँहरूले सकाउनु भएको छ, के कुरा गर्नु? जनतासँग त होइन, कार्यकर्तासँग भेट्नु भएको छ होइन? के भने कार्यकर्ताले? पार्टी साँच्चीकै बनेको छ, तपाईँहरूले भने जस्तो साँच्चै राम्रो काम गरेर बाहिर निस्किएको छ भनेका छन् कि पार्टी खतम हुन लाग्यो, नेतृत्व बिग्रियो, नेताहरू तपाईँहरू बिग्रनु भयो, पहिला जनताको घर दैलोमा हिँड्नुहुन्थ्यो, अहिले सत्ताको कुर्सी वरिपरि सेक्युरिटी लिएर हिँड्नुहुन्छ, कालो सिसा लाएर हिँड्नुहुन्छ, महल बनाएर बस्नुहुन्छ भनेर भनेका छन् कि साँच्चै तपाईँहरू राम्रो हुनुहुन्छ भनेर भनेका छन्?
यो दुइटै कुरो भनेको छ, नढाँटी भने मैले है, नढाँटी भने हो, दुइटै कुरो भनेको छ। एउटा तपाईँहरू बिग्रिनु भयो भन्ने पनि होइन भनेको छ, चर्कै स्वरमा बडा कडो र कठोर होइन तरिकाले नै भनेको छ होइन, आलोचना भएको छ। र अर्को चाहिँ के भने तपाईँहरूले गर्न कोसिस गर्नुभएको थियो होइन, कति सफल भयो कति असफल भयो, तर प्रयत्न राम्रो थियो भन्ने पनि दुइटै छ। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब जनताका जाने कुरामा चाहिँ के हो भन्दाखेरि कार्यकर्ता त जनतासँग बस्या हो नि त, तल बस्या हो, नेता पो काठमाडौँमा केन्द्रित छ होइन, जनता हाम्रो कार्यकर्ता जो जिल्ला प्रदेशमा बस्ने त त्यहीँ नै हुन्छ, जिल्लामै हुन्छ। त्यसो भएको हुनाले जिल्लाका तपाईँको चाहिँ माओवादीप्रति आम जनताको भनाइ के छ भन्ने त्यो चाहिँ उहाँहरूले नै ल्याएरै आउने हो। त्यसो भएर उहाँहरूको भावना पनि अभिव्यक्त भएको छ र जनताले फर्क भन्ने कुरा तपाईँले अहिले जुन कुरा गरिरहनु भएको छ, अब दुइटै कुरा उठेको छ। अब संसदीय राजनीतिमा आएको होइन, सत्तामा जाने तपाईँको चाहिँ राजनीति गरेको कारणले गर्दाखेरि सरकारमै जानु हुँदैन भन्ने खालको धारणा छैन। तर अब जोड दिने ठाउँ चाहिँ सत्ता होइन है, सरकार होइन, अब चाहिँ जनता हो भन्ने कुरा चाहिँ बलशाली भएर आएको छ। त्यसकारण अहिलेको कुरा के हो भन्दाखेरि हिजोको हाम्रो छलफलमा पनि हामी एकचोटि सबैजना होइन जनतामा जान्छौँ। सरकार, अघि मैले एउटा शब्द पनि प्रयोग गरेको थिएँ, एउटा वाक्य पनि, जनयुद्धमा गाउँ प्रमुख के अरे गाउँ चाहिँ मा जोड दिने, सहरमा ध्यान दिने भन्ने थियो भने अब सत्तामा चाहिँ ध्यान दिने होइन, गाउँ र सहरमा चाहिँ जोड दिने। र माओवादी हिजो गाउँमा पस्यो, अहिले सहरमा रित्तिएको छ। सहर भनेको जनता, सहरको जनतासँग होइन, खास गरिकन तपाईँको चाहिँ मजदुर, किसान होइन, उत्पीडित समुदाय, तपाईँको मध्यम वर्गको समस्याहरू, निम्न मध्यम वर्गको समस्याहरूबाट अलिकति कता कता होइन टाढो भएको आवाज यो छलफलमा भएको छ। त्यसकारण हामीले अहिले के भनेको छौँ
आवाज मात्रै भयो, रियलाइज भएन।
होइन, आवाज पनि भयो होइन, अनुभूति पनि भयो र रियलाइजेसन पनि भयो होइन।
ओके,
अब त्यसो भएको हुनाले हामीले के भनिराखेको छौँ, अहिले सबै हाम्रो एउटा आम धारणा बन्दैछ, त्यो के हो त भन्दा अब तपाईँको चाहिँ सहर र गाउँमा जोड दिने होइन, सरकारमा ध्यान मात्रै दिने।
कसरी विश्वास गर्ने तपाईँहरूलाई? आम जनताको प्रश्न।
अब विश्वास चाहिँ हामीले गरेर त्यो त त्यो के अरे हामी अब तपाईँको चाहिँ परीक्षामा खडा छौँ होइन, त्यो परीक्षा दिन जाँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने खरो हुन्छ कि हुँदैन भन्ने चाहिँ यो परीक्षाले नै त्यो चाहिँ प्रमाणित गर्छ।
सुरुमा 120 21 मार्क्स लिएर आएको माओवादी लास्टमा त 32मा आएछ। अब त्योभन्दा घट्दो क्रममा जाने कि तपाईँहरू फेरि 120मा आउने प्रयास गर्ने भन्ने एउटा प्रश्न हो कि यो प्रश्नमा तपाईँहरू क्रान्तिकारीका कुरा गर्नुहुन्छ, जनतालाई हामीले अलिकता बिर्स्यौँ पनि भनेर रियलाइज पनि गर्नुभएको छ, तर एउटा धङधङ्गी तपाईँहरूको छ। हिजोको बैठककै म कुरा निकाल्न खोजेको, हामी सडक र सदनबाटै हामी कुरा उठाउँछौँ, सडकबाट सदनबाट भनेको के तपाईँहरू फेरि आन्दोलन गर्ने हो?
पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यो कम्युनिस्ट राजनीति भनेको निरन्तर क्रान्ति हो क्या यो। किनभने जबसम्म हाम्रो अभिष्ट त के हो भन्दा समाजवाद हो। त्यस कारण समाजवादसम्म जबसम्म पुग्दैन त्यो निरन्तर क्रान्तिको सिलसिलामा त्यो सरकारमा, सत्तामा, सदनमा, सडकमा भइरहने कुरा हो। त्यसो भएको हुनाले त्यसलाई त्यसरी हेर्नुपर्छ भन्छु म। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि सङ्घर्ष भन्ने कुरा चाहिँ, सडकमा जाने कुरा चाहिँ त्यो परिस्थितिले जन्माउने कुरा हो होइन। जनताको चाहिँ समस्यासँग जुझ्ने जब हामी जोडिन्छौँ नि, अनि जनताको समस्या सम्बोधन गर्नको लागि अरू माध्यमबाट भने सडकमा जानु पर्दैन, त्यो त अनिवार्यता छ। त्यो भएर यसलाई यसरी हेर्नु ठिक हुन्छ भन्ने मलाई लाग्छ।
ओके, त्यसो भए अब अर्को पाटो मैले यसमा अहिले अब यसलाई पूर्णविराम लगाउने प्रयास गरेको छु। तपाईँहरूले भन्नुभएको छ कि पदाधिकारी र स्थायी कमिटी बैठकमा नेतृत्व रूपान्तरणका कुरा, कार्यशैलीका कुरा जति उठाउनु भयो र जनताकोमा जानुभयो, बाहिर चर्चा त के छ भन्दाखेरि कार्यकर्ताले पनि अब केन्द्रीय कमिटी बैठक बस्दै हुनुहुन्छ तपाईँहरू, त्यति बेलासम्म चाहिँ माओवादी नै नरहने हो कि, माओवादी आन्दोलन अब सकिएको हो कि, पार्टी नै नामाकरण गर्ने हो कि नाम परिवर्तन गर्ने हो कि भन्ने सम्मको अवस्थामा पुगेको छ भनेर बाहिर चर्चा छ। यसको वास्तविकता के हो बताउनुहोस् त।
होइन, यसमा दुई तिनवटा कुरा होला। एउटा चाहिँ अब केही अरू दलहरू पनि होइन एकता गरौँ भन्ने प्रक्रियामा छलफल भएको छ। अब यो क्रममा
केही अरू भनेको चाहिँ नेकपा एस, विप्लव,
विप्लव, नेकपा एस विप्लव हाम्रो यो चाहिँ चलिरहेको छ होइन।
वैद्यहरू पनि, आहुतिहरू पनि आउँदै हुनुहुन्छ।
अहिले त्यहाँसम्म पुगिसकेको छैन।
ओके,
त्यसो भएको हुनाले एकीकरणको प्रक्रियामा होइन, एकीकरणमा आउने पार्टनरहरूसँगको तपाईँको चाहिँ समझदारी कसरी अगाडि बढ्छ होइन, एउटा हामीले हेर्ने कुरा यो हो। दोस्रो कुरा तपाईँले जुन कुरा नरहने भन्ने कुरा छ नि, त्यस्तो कुरा चाहिँ त्यो भित्र चलेको कुरा होइन। के कुरा हो भन्दाखेरि चाहिँ अब अहिले जुन चाहिँ पदाधिकारी भएर होइन तपाईँको चाहिँ कार्यालय टिम भएर लामो अवधिसम्म बसिरहेको छ र त्यसमा चाहिँ एउटा गतिमा होइन हामीले देख्छौँ नि, चिनमा पनि तपाईँको पछिल्लो कालमा के हो भन्दाखेरि चाहिँ दुई कार्यकालभन्दा बढी बस्नु हुँदैन भन्ने हो नि होइन। हाम्रो विधान पनि, हाम्रो अस्तिको जुन विधान अधिवेशन महाधिवेशन भयो, हामीले त्यो निर्णय गरेको छौँ। अब चाहिँ दुई कार्यकाल या तीन कार्यकालभन्दा एउटै पदमा एउटै व्यक्ति बस्नु हुँदैन। अध्यक्ष कमरेड चाहिँ अब त्यो जनयुद्धदेखि आएको हुनाले उहाँको हकमा यो लागु, उहाँको स्वेच्छामा भर पर्ने भयो होइन, त्यो चाहिँ कम बाध्यकारी भएन। तर के हो भन्दाखेरि चाहिँ एउटा पद्धतिमा जानुपर्छ भन्ने
पार्टीमा पनि त्यो विधानमा पनि त्यस्तो हुन्छ र एउटालाई लाग्ने एउटालाई नलाग्ने,
होइन होइन, एउटा के भने त्यो त ऐतिहासिक एउटा चाहिँ विरासत पनि त रहन्छ नि पार्टीको। त्यसो भएको हुनाले एउटा तपाईँको चाहिँ प्रक्रियामा
विरासत रहने, विरासत रहँदा रहँदै पार्टी पनि कोल्याप्स हुने, यसरी खुम्चिने, आम असन्तुष्टि हुने, त्यस्तो पनि विरासत हुन्छ र भने।
होइन होइन, त्यो चाहिँ त्यो अहिलेको छलफलै त्यसैमा केन्द्रित भएको त हो। त्यो चाहिँ के हो भन्दाखेरि खुम्चिने गरेर विरासत थाम्ने होइन नि त, बढ्ने गरेर थाम्नु पर्यो नि त होइन। अहिलेको कुरा नै यही हो क्या। त्यस कारण चाहिँ नेतृत्व भनेको पनि तपाईँको के भन्छ समय र स्थान परिस्थिति अनुसार हुने हो क्या। तपाईँ एक कालमा एकदमै सफल नेतृत्व सधैँ सफल हुन्छ भन्ने हुँदैन होइन, सधैँको लागि जीवन आजीवन सफल भन्ने हुँदैन नि। त्यसो भएको हुनाले तपाईँको पार्टीमा चाहिँ आवधिक रूपमा रूपान्तरण हुँदै जानुपर्छ। त्यसकारण कसैलाई तपाईँको चाहिँ के हो त भन्दाखेरि जस्तो मलाई भन्नुहुन्छ भने म स्थायी समितिमा दुई कार्यकालभन्दा तेस्रो कार्यकाल बस्दिनँ होइन, मलाई यस्तो लाग्छ। अब कोही अरूलाई पनि त्यस्तो लाग्न सक्छ। त्यहाँ कतिपय साथीहरू हुनुहुन्छ जसले हामीलाई बिदा दिनुहोस् भन्ने पनि हुनुहुन्छ, त्यो सधैँ टाँसिनुपर्छ भन्ने पनि होइन क्या। तर एउटा के हो त अहिले हामीले एउटा पार्टीभित्र के बनेको छ भन्दाखेरि चाहिँ अब यो एउटा निश्चय के अरे आउने र जानेको एउटा प्रक्रिया चाहिँ होइन पार्टीभित्र बन्नुपर्छ। त्यो संविधानमा त्यो व्यवस्था गरिएको छ। र अहिलेको कुरा पनि के हो भने अब रूपान्तरण भएर जानुपर्छ। त्यसमा चाहिँ आजसम्म योगदान गरेको नेताहरूले आफ्नो भूमिका आफूले चेन्ज गर्नु पर्यो भन्ने छ क्या। त्यस कारण पार्टी नै
भनेको आफ्नो भूमिका आफैले चेन्ज गर्न पर्यो भनेको चाहिँ भूमिका अध्यक्षको भयो, कमजोर भयो, प्रचण्डले छोड भने हो।
होइन, त्यो जिन्दगीभरि उहाँले लिन्छु भन्ने त होइन, होइन। मान्छे त के अरे तपाईँको चाहिँ अमरत्व प्राप्त गरेको त होइन नि त। त्यस कारण त कुनै दिन त हामी छोड्छौँ होइन। त्यस कारण अहिले के हो त भन्दा आफूले छोड्दा त्यो पार्टी चल्छ भन्ने नेतृत्वको विकास गर्नु पर्यो। त्यसो भएपछि त तपाईँको चाहिँ के फरक पर्यो र?
माओवादीमा त्यो भएको छ?
त्यो भएको छैन भने बनाउनु पर्छ भन्ने चिन्ता हो क्या अहिले।
अघि मैले भने नि त, माओवादी नरहने हो कि, माओवादी आन्दोलन सकिया हो कि, नेकपा माओवादी हुन त कुनै बेला तपाईँहरू नेकपा मात्रै बनाउनु भएको हो, पार्टी त छोडिसक्या हो, नाम पनि छोड्या हो, सबै छोड्या हो, होइन?
होइन, त्यस्तो होइन। माओवाद सबै छोडेको होइन, नाम छोड्या, नामको एउटा पछाडिको भाग छोड्या।
अब फेरि छोड्ने हो?
यो चाहिँ परिस्थितिमा भर पर्ने हो। त्यस कारण अहिले हामी त्यहाँ पुगेको छैनौँ। तर अब तपाईँको चाहिँ जो जोसँग हाम्रो होइन एकताको चाहिँ प्रक्रिया, एकताको कुरा भइरहेको छ, एकताको प्रक्रियामा आउँदाखेरि माओवादीले लचिलो हुनुपर्छ।
माओवादी रहँदैन
रहँदैन त नभनौँ,
शब्द, माओवादी शब्द रहँदैन,
माओवादी रहँदैन त नभनौँ, तर के हो भने त्यो एउटा सम्झौतामा हामी कहाँ पुग्छ
माओवादी केन्द्र भनेर चाहिँ रहँदैन,
अहिले त्यस्तो त्यो अवस्था पुगेको अवस्था होइन, होइन।
होइन? ओके, अब म अलिकता सिफ्ट गरेँ।
हजुर,
सरकार किन छाड्नु पर्यो तपाईँहरूले?
त्यो त सोझै छ नि,
सहजै छ।
त्यो त बताइरहनु पर्ने कुरै होइन।
तपाईँहरूको बुझाइ के छ?
हाम्रो बुझाइ त एकदम स्पष्ट रूपमा के हो भन्नुहुन्छ भने जब यो भ्रष्टाचार विरोधी अभियानले पार्टीका ठुल्ठुला नेताहरूलाई छुन थाल्यो र त्यो घरभित्रै परिवारभित्रै पस्न थाल्यो, त्यसले त्यो एक खालको पार्टीको नेतृत्वमा सङ्कट उठ्यो। अनि एकमना पार्टी, एकमना भनेको थिएँ नि अघि मैले, एक हाते पार्टी जुन थियो, नेतृत्वको घरभित्र सङ्कट परेपछि अनि त्यो चाहिँ के अरे भन्छ सङ्कट जस जसकोमा पऱ्यो त्यो एक ठाउँमा आयो, त्यसले गर्दा माओवादी निस्किनु पऱ्यो। यो त एकदम प्रष्ट छ नि, लुक्ने कुरै छैन, लुकाइएकै छैन, यो कुरा सबैले देखेको कुरा छ।
प्रतिपक्षमा आउनुभयो है, अब
हो।
भूमिका कस्तो छ प्रतिपक्षमा अहिले तपाईँहरूको?
प्रतिपक्षमा भूमिका चाहिँ हामीले बढाउनु पर्नेछ। हामीले अहिले चाहिँ छलफल गरेको छौँ। प्रतिपक्षमा भूमिका जुन हुनुपर्थ्यो त्यो कमजोर भयो भन्ने कुरामा हाम्रो रियलाइजेसन छ। त्यो चाहिँ हिजो किन त्यस्तो भयो पनि भन्दाखेरि एउटा त सरकारको नेतृत्व गरेको सानो पार्टी सरकारको नेतृत्व गरेको, त्यो कारणले पनि पार्टीमा के अरे तपाईँको संसदमा भूमिका अलिक कमजोर हुने भयो होइन, प्रधानमन्त्री र सरकारको मात्रै देखिने भयो र अरू चाहिँ सांसदहरूको चाहिँ नदेखिने भयो।
गर्नुहुन्छ के अब?
तर हामीले के कुरा गरेको छौँ भन्दा जुन क्वालिटी संसदमा माओवादीको तर्फबाट प्रस्तुत हुनुपर्थ्यो त्यो त्यसमा कमजोरी भयो।
वर्तमान सरकारको भूमिकालाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
यो सरकार त मलाई के लाग्छ भन्दाखेरि यो आफै आफ्नै कारणले आफै झल्छ। यो
भनेको चलोस् भन्ने छैन, किन, के कारणले, के देख्नु भएको छ त्यस्तो कारण?
हाम्रो कारणले होइन। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि एमालेको खास गरिकन केपी ओलीको, एमाले म सबै उसको भन्दिनँ, केपी ओलीको प्रवृत्ति भनेको चाहिँ निरङ्कुश प्रवृत्ति हो क्या। उसको मानसिकता, उसको चाहिँ तौर तरिका होइन, सबै कुरा ऊ राजनीतिबाट विचारबाट गाइडेड मान्छे भन्ने मलाई लाग्दैन होइन। त्यसो भएको हुनाले उसको जुन खालको तपाईँको प्रवृत्ति छ त्यसले त्यो चाहिँ सहकार्यको बाटोबाट त्यो अगाडि त्यो काङ्ग्रेस जान सक्दैन। त्यस कारण त्यही कारणले पनि त्यो टल्छ
कङ्ग्रेसलाई अलि माया गर्न थाल्नु भएको छ तपाईँहरू पछिल्लो समय।
होइन। काङ्ग्रेसलाई माया गर्ने अब हाम्रो त दुइटैसँग हामीले सहकार्य गरेका छौँ होइन, अनि फेरि संसदीय राजनीतिमा छौँ। त्यसो भएको हुनाले अहिलेको चाहिँ संसदको कम्पोजिसनले होइन माया र के भन्छ घृणाको कुरा भन्दा पनि ठिक ढङ्गले इभ्यालुएसन गर्नु हाम्रो जरुरी छ।
ओके, सरकारको कार्यशैली जुन गरिराखेको छ, सरकार बनिसकेपछि एक महिना भइसक्यो, अब केही न केही तपाईँहरूलाई पनि लक्षण त देखिएको होला, केही देख्नु भएको छ होला।
एकदम
प्रतिपक्षको आँखाले त देख्छ नि त, सत्तामा रहँदा देख्दैन, प्रतिपक्षमा आफै सबै देख्छ।
होइन, हामी त्यस्तो थिएनौँ। हामी सत्तामा हुँदा पनि हामीले हाम्रो के अरे तपाईँको प्रधानमन्त्री मन्त्रीहरूलाई हामीले तपाईँको चाहिँ एकदमै नजिकबाट वाच गरेर होइन, तिमीहरूले गल्ती गर्दैछौ, तिमीहरूले यो गर्न सकेनौ, यो गर्नु पर्थ्यो भन्ने कुरामा हामी एकदमै सचेत छौँ।
अब संसदमा तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, विषयगत समितिहरूमा विभिन्न विषयमा छलफलहरू भइरहेका छन्, चाहे त्यो लेखा समितिको होस्, चाहे त्यो सार्वजनिक अरू अरू समितिका हुन्, र विशेष गरेर लेखा समितिमा आएको एउटा विषय र अर्को चाहिँ भ्रष्टाचारको विषयमा जुन हद म्यादको कुरा छ, त्यो विषय तपाईँहरूको बुझाइ के हो?
होइन, हामीले त तपाईँको 46 सालदेखि नै सत्तामा जाने राजनीतिक लाभ लिनेहरूको त सम्पत्ति छानबिन हुनैपर्छ भनेका छौँ नि।
अझै पनि अनिर्णित जस्तो देख्नुहुन्छ तपाईँहरू त। 5 वर्ष हदम्यादको जुन विषय छ, यो विषयमा तपाईँहरूको धारणा के हो?
होइन, यो त हामीले
राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै हालतमा मान्य छैन भनेको छ, तपाईँहरूको बुझाइ के हो?
होइन
तपाईँहरूको खास के हो? तपाईँहरूको भिजन के हो यो विषयमा?
होइन हामी स्पष्ट छौँ, यो 5 वर्ष हुनु हुँदैन भन्ने नै हो हाम्रो। किन भन्दाखेरि चाहिँ तपाईँको 5 वर्ष चाहिँ सरकारमै बसिरहन्छ नि, 5 वर्ष त एउटा 5 वर्ष भने एउटा कार्यकाल होइन र। अनि यो कार्यकालभित्र तपाईँको मुद्दा लाग्न सक्छ? त्यो त सम्भवै छैन। किन सत्तामा हुन्छ, सत्तामा भएपछि कसले उसलाई मुद्दा लगाउँछ होइन? हाम्रै त्यो पनि नेपाल होइन, जहाँ तपाईँको हामी लोकतन्त्रवादी भनौँ, कम्युनिस्ट भनौँ, हाम्रो संस्कार भनेको चाहिँ सामन्ती संस्कार हो होइन। सामन्ती संस्कार बोकेर हुर्केको तपाईँको चाहिँ राजनीतिमा अनि तपाईँको चाहिँ त्यो आफ्नो कार्यकालमा त्यो जल्दो बल्दो कार्यकालमा तपाईँको मुद्दा लाग्छ, सम्भव छ त्यो? त्यस कारण त्यो चाहिँ त्यो गलत कुरा हो त्यो। त्यस कारण यहाँ यसैबाट के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि मैले अघि भनेको थिएँ नि, त्यो घरमा जुन चाहिँ के अरे ऊ छिर्यो नि त होइन, जब चाहिँ अब एक प्रकारले भनौँ तर्साउने भूत छिर्यो, अनि छिरेपछि त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ रोक्ने भन्दा एउटा बाटो यो हो क्या। 5 वर्ष चाहिँ भित्र लाग्यो के अरे उजुरी पऱ्यो भने त्यो चाहिँ भ्रष्टाचार हुन्छ, त्यसपछि हुँदैन भनेपछि सबै के भयो, साम्य भयो।
साम्य भयो।
कानुनी रूपमा त तपाईँको त अन्त्य भयो नि त त्यो कुराको। त्यस कारण त्यसैको लागि यो गठजोड हो, त्यस कारण यो हुनु हुँदैन भन्ने त हाम्रो स्पष्ट मान्यता हो।
ओके, त्यसो भए अर्को कुरा छ,
हजुर,
परराष्ट्र मन्त्री हिजो नेपाल फर्किनुभयो भारत भ्रमण सकेर, प्रधानमन्त्रीदेखि समकक्षीदेखि लिएर सबैसँग भेट गर्नुभयो। चर्चा के आयो भने परराष्ट्र मन्त्री नेपाल आइसकेपछि राजनीति केही चेन्ज हुन्छ, अस्थिर बस्ने प्रचण्ड तपाईँको नेतृत्व अहिले स्थिर बसे जस्तो देखिए पनि उहाँ पार्टीमा पनि अस्थिर हुनुहुन्छ, यता देशको केन्द्रीय राजनीतिमा पनि अस्थिर हुनुहुन्छ। यो अस्थिरताले चाहिँ फेरि अर्को उथलपुथल ल्याउँदैछ भन्नेहरू थिए कि यो के हो?
मलाई त्यस्तो लाग्दैन, किनभने अब परराष्ट्र मन्त्री चाहिँ भिजिट गर्नु, फेरि उहाँ त बिरामी भएर सधैँ जाने नि, कति गइरहने ठाउँ होइन। त्यसो भएको हुनाले हाम्रो त्यस्तो खालको चाहिँ अहिले अनुमान छैन र हामी त्यस्तो हामीले आकलन पनि गरेको छैनौँ, त्यो सही पनि हुँदैन। किन भन्नुहुन्छ भने यो अहिलेको जुन चाहिँ तपाईँको राजनीतिक माहौल छ, बरु डर केमा अहिले चाहिँ सबैलाई मैले देखिरहेको कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा तपाईँको काङ्ग्रेस र एमाले राज्य गरेको कति भयो? 2046 सालदेखि आजसम्म निरन्तर गरेको छ कि छैन भन्नुहोस् त। माओवादीको यो चाहिँ तपाईँको 46 सालदेखि 80 भनेको तपाईँको चाहिँ कति वर्ष भयो? 81 भनेको 30-35 वर्षको त भइसक्यो होइन।
35-36 वर्ष हुनलाई।
यो 30, 35, 36 वर्षमा आधी भाग चाहिँ माओवादी पनि छ होइन, 18 वर्ष त भयो नि त सरकारमा बसेको। तर यो बिचको हामीले इभ्यालुएसन गरौँ न, यो बेलाको चाहिँ हामीले नेपालको चाहिँ अर्थतन्त्रको यहाँको स्टेबिलिटी यी सबै कुराको हामीले तपाईँको मूल्याङ्कन गऱ्यो भने हामी के देख्छौँ भन्दाखेरि हामीले आर्थिक रूपमा मुलुकलाई आत्मनिर्भर बनाउन सकेका छैनौँ। अहिले पनि फ्रेजाइल होइन, हामी कुनै बेलामा पनि आर्थिक रूपमा चाहिँ तपाईँको खतम हुन्छौँ भन्ने खालको स्थितिमा छौँ जहिले पनि। भनेपछि यसको तपाईँको यो गर्ने, यसको दोषी, यसको आरोपी को भन्दा एमाले काङ्ग्रेसको बढी भाग हो नि, माओवादीको भाग पनि केही मिसियो होला होइन। तर
तपाईहरुले सङ्घीयता ल्याइदिनु भयो अरे, त्यही भएर अर्थतन्त्र डामाडोल भयो अरे, यो पो छ त कुरा त।
होइन के अरे तपाईँको सङ्घीयता ल्याउनु भन्दा पहिलेकै कुरा हो यो, कहाँ अहिले भने होइन। सङ्घीयता आएर त अझ राम्रो भएको छ। त्यो के हो भन्दा कम्तीमा के अरे केन्द्रमा सबै कुरा के अरे हुन्थ्यो, त्यो अहिले जनताले चाहिँ आफ्नो स्थानीय क्षेत्रमा नै होइन त्यो अधिकार चाहिँ उपभोग गर्न पाएको छ, कामहरू सुविधा भएको छ, सरकारको चाहिँ डेलिभरी सजिलो भएको छ। त्यसो भएको हुनाले समस्या के हो भन्दाखेरि चाहिँ यो दुईवटा पार्टीले गर्दाखेरि यो जुन खालको चाहिँ भएको छ। र अहिले चाहिँ अब अर्को कुरा के हो भन्दाखेरि बङ्गलादेशकै कुरा गर्नुहोस् न, श्रीलङ्काकै कुरा गर्नुहोस्, त्यहाँको युवाहरूको सबैभन्दा फ्रस्ट्रेसन के हो? अनइम्प्लोइमेन्ट होइन, बेरोजगारी हो नि होइन। हुन त त्यहाँ चाहिँ अब के अरे हामीले देख्दा आरक्षणको मुद्दा बाहिर भयो, तर मूल कुरा आरक्षणको पछाडिको मूल कुरा त के हो भने यति धेरै तपाईँको अनइम्प्लोइमेन्ट बढ्यो कि तपाईँको आरक्षणले गर्दा हाम्रो होइन बाटो बन्द भयो भन्ने नै हो नि त। अब नेपालको पनि अहिले के हो भन्नुहुन्छ भन्दाखेरि त आम रूपमा हामीले यो मुलुकको युवालाई मुलुकमै भविष्य छ भनेर देखाउन सकेनौँ, समस्या यो हो। त्यसकारण यसको जिम्मेवारीको भन्दा त यो दुईवटा पार्टी हो मूल रूपमा त। त्यसकारण नेपालमा अहिले तपाईँलाई मलाई तपाईँले कुरा गरिहाल्नुभयो होइन, अब एक खालको तपाईँको चाहिँ नेपालभित्र नै तपाईँको आन्दोलनको होइन परिस्थितिको विकास भएर गएको छ।
आन्दोलन होला र? एउटा युवा बस्या छैन, प्रत्येक दूतावासमा जानुस् त लाइन कति देख्नुहुन्छ तपाईँ बिहानैदेखि?
अनि तपाईँको यति नै यही मात्रै सबै कुरा हो भन्ने हामीले सम्झिनु हुँदैन, किनभने हामीले देखेका छौँ नि त तपाईँको चाहिँ आन्दोलनको बेलामा त त्यो ढुङ्गा पनि बोल्ने भएर उठ्छ क्या होइन, मान्छे मात्रै होइन, त्यहाँको माटो ढुङ्गा सबै कुरा चाहिँ त्यो आन्दोलनमा आफै खडा भएर उभिन्छ। त्यसो भएको हुनाले परिस्थिति त्यस्तो बन्दैछ। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भन्दा यो सङ्कट जुन खालको चाहिँ सत्तामा आइरहेको छ, सरकार बस्न आएको छ, त्यो त्रसित मानसिकतामा छ। त्यसो भएको हुनाले चलमल चाहिँ उनीहरूको बिचमा हुन्छ होइन, तर त्यसले गर्दा माओवादी त्यतैतिर लसिनुपर्छ भन्ने कुरा छैन। माओवादी कहाँ जाने हो भन्दा जनतामा जाने हो। जनताको भावनासहित र जनताको पक्षमा के कहाँ लड्न सकिन्छ त्यहाँ उभिनुपर्छ र हामी उभिन तयार छौँ।
आवश्यकता अनुसार के हुन्छ पर्खर हेरको स्थितिमा माओवादी एकातिर मिटिङले तपाईहरुको बैठकले निर्णय गर्नुहुन्छ जनताकोमा जाने, तपाईको नेतृत्व भन्नुहुन्छ आवश्यकता पर्यो भने यो समीकरण फेरबदल हुन सक्छ, म नेतृत्वमा त जाँदिन तर समर्थन चाहिँ म गर्छु। यसको अर्थ के हो माओवादीको? द्वैत चरित्र किन देखाइरहेछ? कि त जनतामै बस्नुहोस्, प्रतिपक्षमै बस्नुहोस्, हैन 84सम्म चल्न दिनुहोस्, राम्रो गर्लान् नराम्रो गर्लान् त्यसको विश्लेषण गर्नुहोस्, जनतालाई सुनाउनुहोस्, तर अझै पनि तपाईँहरू सत्ता कुरेर बसिराख्नु भएको छ भन्ने बाहिर चर्चा छ।
होइन होइन, अहिले माओवादीमा मैले अघि पनि भने नि, माओवादीले ध्यान चाहिँ दिने हो, सरकारलाई ध्यान दिने, किन संसदमा छ नि त होइन, यसलाई ध्यान दिने हो, तर जोड चाहिँ सहर र गाउँमै हो। त्यसो भएको हुनाले जनतामै जाने हो। अब रह्यो कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको के अरे तपाईँहरू त्यसो भन्नुहुन्छ तर तपाईँको अध्यक्ष चाहिँ यता र उता गर्नुहुन्छ भनेर जुन कुरा छ नि, हिजोको परिस्थिति त्यो हो, तर अब त्यो होइन। अबको त के हो भन्नुहुन्छ भने उहाँ अब संवैधानिक परिषदको पनि सदस्य होइन, विपक्षी दलको नेता, त्यसो भएको हुनाले उहाँको त्यो भूमिका पनि रहन्छ। तर आम रूपमा पार्टी के हो भन्दा आम रूपमा पार्टी चाहिँ अब जनतातिर फर्किने नै हो। त्यसमा कुनै अहिले चाहिँ जाने, यति बेला जाने त अवस्था पनि छैन, अवस्था त के को बन्दैछ भन्दा अब त आन्दोलनको बन्दैछ
सत्तामा जाँदैन त्यसो भए माओवादी? होइन, तपाईँले त्यो भन्दै हुनुहुन्छ। यदि तपाईँले भन्नुभयो कि अघि सुरुमा भन्नुभएको थियो माओवादी एमाले मिलेर बस्लान् भन्ने हामीलाई एकरति पनि विश्वास छैन।
काङ्ग्रेस र एमाले।
कङ्ग्रेस र एमाले एकरति पनि विश्वास छैन भनिराख्नु भएको छ। अब फेरि त्यत्तिकै सरकार विहीनता त बनाउनु भएन भनेको तपाईँहरू वेटिङ गरेर बस्या हो भन्न खोज्या हो कि?
होइन, मलाई अहिले नै भोलि के हुन्छ भनेर त्यो भविष्यवाणी गर्नेतिर नलागौँ होइन, यति बेला त्यो प्रिम्याच्योर हुन्छ। तर कुरा के हो भन्नुहुन्छ भने अहिले हामीलाई जनतामै जाने भन्ने म्यान्डेट छ र परिस्थिति त्यही छ, हामी त्यहीँ जानुपर्छ, जनतासँगै हामी जानुपर्छ। तपाईँले अघि भन्नुभएको थियो नि त, माओवादी चाहिँ के अरे गाउँ छोडेर सहर पस्यो, सहरको पनि होइन सिंहदरबारको टुप्पोतिर फर्क्यो भने जस्तो अब हामी जनतैतिर फर्किने हो, त्यहीँ फर्किनुपर्छ।
अब अर्को कुरा, व्यथिति रोक्न, स्थिरता दिन, आर्थिक उन्नति प्रगति गर्न, होइन, संविधान संशोधन गर्न भनेर कङ्ग्रेस एमाले मिलेका छन्। तपाईहरूलाई कतै डर हो कि ठुला दल मिले, संसदका दुई ठुला दल मिले, सरकार सञ्चालन गरे, करिब 2/3 छ, संविधान संशोधन गर्न पर्ने ठाउँ पनि छ, सक्ने अवस्था पनि छ, साना दललाई कतै गलत्याउँछन् कि भन्ने डर छ तपाईहरूलाई?
त्यो बिल्कुल छैन। तर के छ डर भने चाहिँ कतै प्रतिगामी कदम पो चाल्छ कि भन्ने कुरामा हामी होसियारी छौँ।
प्रतिगामी भनेर कुन कदम?
जस्तो भन्नुहोस् न, अहिले चाहिँ हाम्रो कम्तीमा संविधानले 6वटा कुरा मूलभूत रूपमा स्थापित गरेको छ। धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र होइन, समानुपातिक समावेशिता होइन, समाजवाद उन्मुखता, अर्थतन्त्र होइन, कम्तीमा यो 5-6वटा कुरा त स्थापित गरेको छ।
अर्थतन्त्र?
अब योबाट तपाईँको चाहिँ अहिले के कुरा आइरहेको छ भन्दा प्रतिनिधि सभा र के अरे प्रदेश सभाबाट समानुपातिक हटाउने, राष्ट्रिय सभालाई समानुपातिक बनाउने भन्ने जुन कुरा आएको छ, यो चाहिँ एक प्रकारले के भने त्यो संविधानको पहिलाको स्पिरिटबाट पछाडि हर्क्यो जानु हो। त्यसकारण डरको कुरा यो हो होइन। तर उनीहरूले यो गर्न सम्भव छैन। तर अब संविधान संशोधनको कुरा गर्नु हो भने त हामी संशोधनको पक्षमा छौँ। हामी के चाहन्छौँ भन्दाखेरि
कार्यकारी राष्ट्रपति।
कार्यकारी राष्ट्रपति जानुभयो, पूर्ण तपाईँको चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हामीले चाहिरहेका छौँ। हामीले पनि भनेका छौँ क्या, हाम्रो घोषणापत्र हेर्नुहोस् न, यो के अरे 79को घोषणापत्रमा हामीले क्लियरली के लेखेको छौँ भन्नुहुन्छ भने तपाईँको चाहिँ प्रदेशको अहिले सङ्ख्या त ठुलो भयो, त्यो हटाऊ, किन अनुभव भयो नि त होइन। अनि तपाईँको केन्द्रको पनि यो प्रतिनिधि सभाको सङ्ख्या पनि ठुलो भयो, यो हटाउनुपर्छ, सानो हुनुपर्छ, तर पूर्ण समानुपातिक पद्धतिबाटै निर्वाचित हुनुपर्छ। जस्तो भन्नुहोस् न, अहिले 275को चाहिँ प्रतिनिधि सभा छ, हामीले के भनेको छौँ 165को बनाऊ, तर पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचन गरौँ। त्यस कारण सङ्ख्या घटाउने कुरा हामी राजी छौँ, हामीले म्यान्डेट भनेकै छौँ।
सङ्ख्या घट्ला, अब थ्रेसोल्डको कुरा पनि आइराखेको छ।
अब थ्रेसोल्डको कुरा जहाँसम्म छ तपाईँले भन्नुभयो, अब उनीहरूको दुई दलीय पद्धतिमा जाने भन्ने खालको चाहिँ सोच छ, तर नेपालको सन्दर्भमा त्यो सम्भव छैन। किन भन्दा नेपालको यस्तो विविधता भएको ठाउँ हो, तपाईँको चाहिँ त्यो जातीय, धार्मिक, भाषिक, भूगोल होइन, यो सबैको जुन विविधता छ त्यसले दुई दलले त्यो पर्याप्त हुँदैन। त्यसै कारण हामीले भनेका छौँ त दुई दल बनाउन सट्टामा कार्यकारी राष्ट्रपति जाउँ नि त, किन दुई दल? जसले जित्छ उसले सरकार बनाउँछ, तपाईँको चाहिँ राजनीतिक के अरे निर्वाचन क्षेत्रमा निर्वाचन लडेर आउँछ, उसले चाहिँ तपाईँको विधान बनाउँछ होइन, ऐन बनाउँछ, कानुन बनाउँछ, जाउँ त्यो पद्धतिमा। त्यसो गऱ्यो भने तपाईँलाई त्यो थ्रेसोल्डै चाहिएन नि। किन चाहियो थ्रेसोल्ड? किनभने त्यसमा त अझ के अरे 4%, 5%, 10%को थ्रेसोल्ड होइन, त्यो त 50%को थ्रेसोल्ड हुन्छ नि होइन। कार्यकारी राष्ट्रपति जानु भनेको त 51% भोट ल्याउनु हो होइन त। अनि 51% जाउँ त, थ्रेसोल्ड 51लाई 50लाई बनाऊ, अब तयार त्यो।
ओके, अन्त्यमा अब समय कम भयो,
हजुर,
तपाईहरुलाई तरवारको धार, तपाईहरु मात्रै होइन दलहरूलाई नै त्यो यो व्यवस्थाप्रति नै एउटा तरवार झुल्लिराखेको थियो। सङ्क्रमणकालीन न्याय, हतियार व्यवस्थापन गर्नुभयो, सेना समायोजन गर्नुभयो, संविधान सभाबाट संविधान निर्माण गर्नुभयो, तिनवटा काम पुरा गर्नुभयो, यो रोकिराखेको थियो। अहिले पछिल्लो समयमा दलहरू जति तछाड मछाड गरे पनि लास्टमा टिआरसी विधेयक पास भएको छ, राष्ट्रिय सभाबाट पनि पास भएको छ। अब सकिएको हो यो, यसमा कुनै अप्ठ्यारो परिस्थिति नआउला भन्ने ठाउँ छ छैन? अब
अब पहिला यसरी बुझ्नु पर्ला भन्ने मलाई लाग्छ, यो यति लामो समय रहनु हुँदैन थियो, यो पहिला नै होइन सम्पन्न हुनुपर्थ्यो। र अब तिनैवटा दलको बिचमा सहमति भएको हुनाले अब मलाई यो सकियो भन्ने हुन्छ। अब मेरो अर्को चाहिँ कुरा के हो, तपाईँले यो त कानुनी कुरा मात्रै भयो, मूल कुरा त जनताको बिचमा यो हिजोको चाहिँ जनयुद्धको बेलाको जुन एउटा के भन्छ दुश्मनी बनेको छ नि, त्यो समाप्त गर्ने कुरा प्रमुख कुरा हो भन्छु। यो कानुनी रूपमा समाप्त हुँदैमा जनताको स्तरमा त्यो हुन्छ कि हुँदैन भन्ने कुरा छ। त्यसो भएको हुनाले मेरो कुरा चाहिँ के हो भन्दाखेरि अब हामीले जाने कानुनी रूपमा त पहिल्यै भइसक्यो भन्छु म अझ। किन भन्नुहोस् न, त्यो सङ्क्रमणकालीन न्यायको कुरा हुनुभन्दा अगाडि तपाईँको अन्तरिम संविधानमा माओवादीलाई र के अरे एमालेको बराबर सिटमा चाहिँ सरकारमा गएको होइन र संसदमा गएको होइन, त्यही बेला भइसक्यो क्या सबै कुरा त। अब कुरा चाहिँ के हो भने जनताको लेभलमा तपाईँको मेलमिलाप गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र त्यो भनेको के हो भन्नुहुन्छ भने अब जो तपाईँको चाहिँ त्यो बेलामा तपाईँको चाहिँ बितेको छ, मृत्यु भइसकेको छ, त्यो फर्काउन सकिने कुरा त होइन। तर के हो भन्दाखेरि चाहिँ अब एक ठाउँमा बाँच्ने र त्यो एउटा जुन घाउ लागेको छ त्यसलाई मलम लाउने कुरामा चाहिँ मेरो कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यस्तो रहेछ भने त्यो दुवै तर्फबाट भएको छ होइन, माओवादीको तर्फबाट पनि होइन, तपाईँको चाहिँ सेनाको तर्फबाट, राज्यको तर्फबाट, अरू दलको तर्फबाट पनि त भएको छ। संयुक्त रूपमा सबैले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हिजोको दिनबाट नयाँ ठाउँमा हामी आइपुग्यौँ, त्यसो भएको हुनाले नयाँ ढङ्गले जाने बाटोमा चाहिँ हामी एक छौँ भनेर त्यहाँ तपाईँको त्यसको लागि चाहिँ राज्यको तर्फबाट जे गर्नुपर्छ हामी सबै गर्न तयार छौँ भनेर जानुपर्छ। त्यस कारण मलाई के लाग्छ भने यो 5,000 10,000 यो चाहिँ लाख रुपियाँको कुरा होइन कि राज्यले त्यो परिवारलाई त्यो एक जेनेरेसनको लागि, सधैँ जेनेरेसनको कुरा त हामीले देख्यौँ, उमा के अरे बङ्गलादेशले त्यो चाहिँ अनुभव दिएको छ। एक जेनेरेसनको लागि चाहिँ जिम्मा लिने कुरा राज्यले गर्नुपर्छ। त्यसो गरेर गयो भने मलाई लाग्छ यो कुरा चाहिँ अब रहँदैन।
पीडक र पीडित भन्ने शब्द जुन छ,
हजुर हजुर, अब मलाई यो हट्नुपर्छ भन्छु म। यो पीडक र पीडितको अब लाइनमा जानु हुँदैन। अब हामी सबैजना पीडित
पीडितहरू पीडकलाई उम्काउनको लागि यो विधेयक ल्याइयो, यो कार्यान्वयन हुँदैन, यो मानवाधिकार विपरीत छ, तत्कालीन समयमा विद्रोही माओवादीले धेरै मानवाधिकार उल्लङ्घन गरेको छ भनेर त मुद्दा परिसकेको छ त।
होइन, मुद्दा पर्ने यो एउटा यो चाहिँ अब त्यो चलखेल त भइरहला होइन, यसलाई हामी रोक्न सकिन्न। तर सवाल के हो त भन्दाखेरि यो मुद्दाले मात्रै अब तपाईँको चाहिँ सबै कुरा थामिन्छ त हुँदैन नि, सकिँदैन। एउटा तपाईँको युद्धको एउटा घाउ थियो, युद्धको एउटा होइन जरबाट थियो, युद्धको एउटा चाहिँ अवस्था थियो, त्यहाँबाट त हामी अगाडि बढिसक्यौँ। त्यसकारण नयाँ ठाउँमा आएपछि त नयाँ सोच आउनु पऱ्यो क्या। त्यसकारण यो पीडक र पीडितमा होइन, मैले भन्छु क्या, अब हाम्रो चाहिँ अब म जनजातीय आन्दोलनको पनि हो, त्यसकारण मैले त्यहाँ के भन्छु भने हिजो चाहिँ तपाईँको जनजातिहरूमा भिक्टिम साइकोलोजी थियो होइन, एकातिर चाहिँ अब एकदमै त्यो भिक्ट्री भएको साइकोलोजीले राष्ट्र रुल गर्ने, अर्को चाहिँ भिक्टिम। हामीले सङ्घीयता किन ल्याउनु पर्ने, हामीले सङ्घीयताको किन माग गऱ्यौँ भन्दा त्यो भिक्टिम साइकोलोजी र भिक्टरको साइकोलोजी चाहिँ अब एउटामा ल्याउनु पऱ्यो क्या होइन। त्यो चाहिँ इकोनोमिटीमा एक ठाउँमा ल्याएर दुइटै पक्षलाई शासनमा ल्याउनु पऱ्यो। त्यसको लागि सङ्घीयता खोज्या। अहिले गर्ने कुरा नि के भने अब तपाईँको पीडित र पीडक दुईटालाई एक ठाउँमा ल्याएर अब पीडक माथि होइन, पीडित तल होइन, हामी एक ठाउँमा आयौँ र यसको चाहिँ समाधान खोज्छौँ भनेर जाने हो यो।
पीडक
त्यसो भएको हुनाले यो ठाउँ भनेको चाहिँ अब नयाँ ठाउँ हो, यो हिजोको पुरानो तल र माथिको होइन नि त, एक ठाउँमा हो। यसो भएपछि मलाई लाग्छ यसको अन्त्य हुन्छ। हामीले गर्ने हजुर, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य नेता परशुराम तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।